नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल मेरो इन्टरनेटमा, जहाँ हामी स्वास्थ्य, बिजनेस सम्बन्धी जानकारी र विभिन्न उपयोगी टिप्सहरू सेयर गर्ने गर्दछौँ। यदि तपाईले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नवीनतम स्वास्थ्य सम्बन्धी जानकारी, नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारीहरूको साथमा अपडेट रहनुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने नयाँ नयाँ भिडियो सामग्रीहरू सबैभन्दा पहिला तपाईले जानकारी पाउनुहुनेछ। आजको विषयवस्तु रहेको छ मानिसको उचाइ अनुसारको तौल कति हुनुपर्दछ भन्ने बारेमा। आउनुहोस् सुरु गरौँ भिडियो। हिजो आज मानिसहरू आफ्नो शरीरको तौलको विषयलाई लिएर धेरै चिन्तित हुन थालेका छन्। कतिपय मानिसहरूको तौल उचाइ अनुसार मिल्दैन। कसैको उचाइ अनुसार तौल नै पुग्दैन त कसैको धेरै भइदिन्छ। धेरै मानिसहरूको उचाइ अनुसार उत्तम तौल हुँदैन। विशेषज्ञहरूको अनुसार बडी मास इन्डेक्स BMI ले स्वस्थ मानिसको उचाइ अनुसारको वजन कति हुनुपर्छ भन्ने कुरालाई जनाउँदछ। BMI निकाल्नको लागि मानिसको उचाइ मिटरमा र तौल किलोमा नाप्नुपर्छ। अब उचाइमा आएको मिटरलाई दुई पटक गुणा गरेपछि आउने प्रतिफलले तौललाई भाग गर्दा आउने अङ्क बडी मास इन्डेक्स हुन्छ। 24.9 सम्मको बडी मास इन्डेक्सलाई सामान्य मानिन्छ। 25 देखि 29.9 सम्मलाई ओभरवेट अर्थात् मोटोपना भएको मानिन्छ भने 30 देखि माथि देखिएमा अत्यधिक वजनदारमा गन्ने गरिन्छ। तर दक्षिण एसियाका जनताको खानपान, शारीरिक बनावट आदिको आधारमा विश्व स्वास्थ्य सङ्गठन WHO ले अलग्गै BMI को निर्धारण गरेको छ। दक्षिण एसियाका मानिसमा उनीहरूको लागि 18.5 देखि 22.9 सम्म सामान्य र 23 भन्दा माथि गएमा बढी तौल भएकोमा गनिन्छ। 18.5 भन्दा कम BMI हुने व्यक्तिलाई दुब्लो भनिन्छ। 18.5 देखि 25 सम्मको BMI हुनेलाई उत्तम तौल, राम्रो तौल भएको व्यक्ति गनिन्छ। 25 देखि 30 सम्मको BMI हुनेलाई अधिक वजन भएको व्यक्ति भनिन्छ। 30 भन्दा बढी BMI हुनेलाई अति मोटो भनिन्छ। आउनुहोस् जानौँ BMI अनुसार उचाइ अनुसार मानिसको उत्तम तौल कस्तो हुनुपर्दछ त। 4 फिट 6 इन्च उचाइ भएको पुरुषको तौल 28 देखि 35 केजीको हुनुपर्छ भने महिलाको पनि 28 देखि 35 केजी नै हुनुपर्छ। 4 फिट 7 इन्च उचाइ भएको पुरुषको तौल 30 देखि 39 केजी हुनुपर्छ भने महिलाको तौल 30 देखि 38 केजी हुनुपर्छ। 4 फिट 8 इन्च उचाइ भएको पुरुषको तौल 33 केजीदेखि 40 केजी हुनुपर्छ भने महिलाको तौल 32 केजीदेखि 40 केजी हुनुपर्छ। 4 फिट 9 इन्च उचाइ भएको पुरुषको तौल 35 देखि 44 केजी हुनुपर्छ भने महिलाको तौल 35 देखि 42 केजी हुनुपर्छ। 4 फिट 10 इन्च उचाइ भएको पुरुषको तौल 38 केजीदेखि 46 केजीसम्मको हुनुपर्छ भने महिलाको तौल 36 केजीदेखि 45 केजीसम्मको हुनुपर्छ। 4 फिट 11 इन्च उचाइ भएको पुरुषको तौल 40 केजीदेखि 50 केजी हुनुपर्छ भने महिलाको तौल 39 केजीदेखि 47 केजीसम्मको हुनुपर्छ। 5 फिट उचाइ भएको पुरुषको तौल 43 केजीदेखि 53 केजीसम्मको हुनुपर्छ भने महिलाको तौल 40 देखि 50 केजीको हुनुपर्छ। 5 फिट 1 इन्च उचाइ भएको पुरुषको तौल 45 देखि 55 केजी हुनुपर्छ भने महिलाको तौल 43 केजीदेखि 52 केजी हुनुपर्छ। त्यसैगरी 5 फिट 2 इन्च उचाइ भएको पुरुषको तौल 48 केजीदेखि 59 केजीसम्म हुनुपर्छ भने महिलाको तौल 45 देखि 55 केजीको हुनु। 5 फिट 3 इन्च उचाइ भएको पुरुषको तौल 50 देखि 61 केजी हुनुपर्छ भने महिलाको तौल 47 केजीदेखि 57 केजीसम्मको हुनुपर्छ। 5 फिट 4 इन्च उचाइ भएको पुरुषको तौल 53 केजीदेखि 65 केजी हुनुपर्छ भने महिलाको तौल 49 देखि 60 केजीसम्मको हुनुपर्छ। त्यसैगरी 5 फिट 5 इन्च उचाइ भएको पुरुषको तौल 55 केजीदेखि 68 केजी र महिलाको तौल 51 केजीदेखि 62 केजीको हुनुपर्छ। 5 फिट 6 इन्च उचाइ भएको पुरुषको तौल 58 केजीदेखि 70 केजी र महिलाको तौल 53 देखि 65 केजीसम्मको हुनुपर्छ। 5 फिट 7 इन्च उचाइ भएको पुरुषको तौल 60 केजीदेखि 74 केजीसम्मको हुनुपर्छ भने महिलाको तौल 55 केजीदेखि 67 केजीसम्मको हुनुपर्छ। त्यस्तै 5 फिट 8 इन्च उचाइ भएको पुरुषको तौल 63 केजीदेखि 76 केजीसम्मको र महिलाको तौल 57 केजीदेखि 70 केजीसम्मको हुनुपर्छ। 5 फिट 9 इन्च उचाइ भएको पुरुषको तौल 65 देखि 80 केजी र महिलाको तौल 59 देखि 72 केजीसम्मको हुनुपर्छ। 5 फिट 10 इन्च उचाइ भएको पुरुषको तौल 67 केजीदेखि 83 केजीको हुनुपर्छ भने महिलाको तौल 61 केजीदेखि 75 केजीसम्मको हुनुपर्छ। 5 फिट 11 इन्च उचाइ भएको पुरुषको तौल 70 केजीदेखि 85 केजी हुनुपर्छ भने महिलाको तौल 63 केजीदेखि 77 केजी बराबर हुनुपर्छ। 6 फिट उचाइ भएको पुरुषको तौल 72 केजीदेखि 89 केजी हुनुपर्छ भने महिलाको तौल 65 देखि 80 केजी बराबरको हुनुपर्छ। आदरणीय दर्शकवृन्द, यो थियो एक स्वास्थ्य जानकारी। हामी निश्चिन्त छौँ कि तपाईलाई यो भिडियो मन पर्यो होला र तपाईले केही नयाँ सिक्ने मौका अवश्य पनि पाउनुभयो।
कारण योले तपाईका साथीभाइहरूलाई पनि अवश्य पनि मद्दत गर्नेछ भन्दै यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला र तपाईलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। र यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र स्वास्थ्यसँग जोडिएका नयाँ नयाँ जानकारीका बारेमा अपडेट रहनुहोस्। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा हामी धेरै खुसी छौँ र तपाईलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा फेरि भेटौँला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।